Hello guys, welcome back to my YouTube channel. It's me UG हैन, न्यू डे न्यू भ्लग हैन गाइस। अन्त आजको भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही नै हो, लुगा धुने हो, लुगा सुगा धुनु जानुपर्छ। अन्त त्यति नै हो। अन्त अरू त अब के हुन्छ कसो हुन्छ कहाँ जान्छु के हुन्छ सडनली प्लान हुन्छ हैन मेरो। अब त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई लान्छु हैन। अन्त हिजोको भ्लग पनि तपाईँहरूले धेरै मन पराइदिनु भयो, त्यसको लागि चाहिँ thank you सबैजनालाई, मनबाट माया छ हैन। अन्त अरू के भन्दाखेरि चाहिँ गाइस, दिन चाहिँ यस्तो दामी भइरहेको छ हो, ठिक्कैको क्या लेभलको, ठिक्कै लेभलको क्या, अब तातो पनि होइन गरम पनि होइन, ठिक्कैको क्या मजाको होइन। हावा पनि चलिरहेको, घाम पनि लागिरहेको, मजाको नि कसम हो। अन्त गाइस के भन्दाखेरि चाहिँ त्यो हिजोको बाइक जुन चाहिँ सोच्नु हुँदै थियो त्यो बाइक चाहिँ मेरो साथीको हो। त्यो चाहिँ कति मोडलको भन्दाखेरि चाहिँ त्यो चाहिँ 2018को मोडल रहेछ। अन्त त्यसले मलाई भन्दै थियो। अन्त अब तपाईँलाई त्यो बाइकको अलिक डिटेल्सहरू चाहिन्छ भने चाहिँ मलाई मेरो इन्स्टामा टेक्स्ट गर्नु सक्नुहुनेछ। अन्त त्यही नै हो गाइस। यहाँ हो हाम्रो यस्तो कुखुराहरू छ हो। अन्त अब म खानासाना खान्छु होला, खानासाना खाएर चाहिँ जानुपर्छ धारा। धारा गएर चाहिँ कहाँ हुन्छ कसो हुन्छ म तपाईँहरूलाई भन्छु नि ल। यस्तो छ है, लुगा धुनुपर्छ हो। यहाँ चाहिँ के छ भन्नु त गाइस, फाइदा चाहिँ अब आज एक दिन लुगा धोयो, अब गएर लुगा धोयो एकछिनमा सुकिहाल्छ, एकछिनमै, कसम भनेको ढाँटेको चाहिँ होइन हो। अन्त ल त गाइस अहिले धारा जाँदा भेटौँ। साथीभाइसँग गफसफ गरेको कन्टेन्ट सन्टेन्ट, मेरो त कन्टेन्ट सन्टेन्ट केही छैन, मेरो त यी माम बाजेहरू हुन्छ हो, हल्का बाजे मामसँग गफसफ गऱ्यो होइन, ऊ बाजेहरूसँग बोल्यो हो। ठिक छ, बाजे चाहिँ हेभी खर्च गाइस, म चाहिँ त्यो जोतेको चाहिँ होइन कि यस्तो बलियो छ कि, तर अब स्टिल क्या हुन्छ नि आइरन म्यानहरू जस्तो छ हौ। मैले दग्दी चाहिँ दिएको होइन, अब यस्तो बिना भारीहरू पनि बोकिदिन्छ, हामीलाई त पछि छोडिदिन्ला जस्तो गरिदिन्छ। अन्त यत्रो उमेरमा हामी त यत्रो उमेर पुग्यो भने त खुलिँदै नि। हजुर के भन्नुभएको म्याम, के भनिदिनुहोस् न।
त्यो ढोका लान गएर अहिले कराउँछ।
हुन्छ। अन्त त्यही नै हो गाइस, अब फुपूले खाना पकाउनु हुँदैछ, फुपूले खाना पकाउनु भएर चाहिँ पकाउनु भइसक्यो। अन्त चाहिँ खाना खानु बोलाउनु हुन्छ होला। अन्त त्यहाँ गएर चाहिँ खानासाना खाएर तपाईँहरूलाई खानासाना देखाएर चाहिँ त्यहाँदेखि चाहिँ मेरो काम यस्तै त छ, के गर्नु गाइस, लुगा धुनै पर्यो हो। अब होइन तपाईँहरूलाई मैले सबैहरूको सोचेको जस्तो कन्टेन्ट ल्याउनु सकेको छुइनँ, किनकि अब हुन्छ नि त कतिवटा प्रब्लम कामहरू गर्नुपर्छ आफूले, आफ्नो घरको आफूले गर्नुपर्छ, अरू त कसैलाई आएर गर्छ गरिदिन्छ र होइन। मेरो मुखबाट कस्तो बोली ननिस्केको, म त रिस उठ्छ हो। अन्त त्यही नै हो गाइस, अब के बिना त्यही नै हो, त्यही नै हो, त्यही नै। ल अहिले भेट्थ्यौँ गाइस, बाई बाई। खाना चाहिँ आइसकेको छ। खाना चाहिँ तपाईँको त्यो अचार साग कालो दाल खानुपर्छ। अन्त मेरो स्पट चाहिँ यहीँ हो, खाने स्पट होइन। अन्त यहाँ हाम्रो बोजूले पनि खानुहुँदैछ हो, अन्त मामहरूले पनि खानु जानुहुँदैछ हो गाइस। ए तपाईँहरूलाई देखाइदिन्छु नि होइन। यहाँ हो हाम्रो बाजे अब खाना खान जानुहुन्छ, ऊ मामले खाना थाप्नुहुँदैछ। अन्त ऊ हाम्रो एमसी केटा सुतिरहेको छ, सेते पनि सुतिरहेको छ हो। अन्त ल त गाइस अब खानासाना खान्छु, अन्त त्यहाँदेखि चाहिँ भेटाइसक्यो हो मैले। अन्त ऊ बोजूहरूले पनि खाना खानु भइसक्यो, सबैले खाना खानु भइसक्यो। अन्त अब म चाहिँ सोच्दैछु कहाँ जानुपर्ने भनेर। अब चाहिँ म सायद धारा जान्छु ल, धारा गएर चाहिँ लुगासुगा धुन्छु, त्यहाँदेखि चाहिँ के कसो हुन्छ अब सायद घरमै होला कि कहाँ जान्छु होला, म तपाईँहरूलाई देखाउँछु होइन। अन्त के भन्दाखेरि चाहिँ गाइस खाना चाहिँ एकदम दामी मिठो थियो, मेरो फेभरेट थियो। कालो दाल भात साग थियो, सेटिस थियो हो। अझै त्यसमा सुँगुरको मासु हुनुपर्थ्यो कि मिठो हुन्थ्यो हो। कोही बात छैन, बिस्तारै खुवाउँला। अन्त म खासै जात चाहिँ तामाङ हो होइन, तर म चाहिँ अब क्या त्यो अब खास त उयोमा चल्नु त चल्दैन, तर म चाहिँ खाइदिन्छु क्या। त्यो मैले नि मेरो जात पात भोगानहरूलाई चाहिँ कहिले कसलाई पनि डिसरेस्पेक्ट चाहिँ गरेको होइन क्या। अब म चाहिँ खाइदिन्छु हो, मेरो बाउले पनि खान्थ्यो त म पनि खान्छु हो। अन्त त्यही नै हो। अब तपाईँहरूले पनि खानुहुन्छ होला होइन, कतिजनाले मासु खानुहुन्छ, कतिजनाले मासु मांसहरू खानु हुँदैन, सागसब्जी खानुहुन्छ होइन। आफआफ्नो हो नि त होइन, कसैलाई नराम्रो गर्नु पनि हुँदैन, कसैलाई नराम्रो भन्नु पनि हुँदैन, आफआफ्नो हो क्या होइन। ठिकै छ गाइस, कोही खानुको लागि बाँचिरहेको छ, कोही बाँच्नुको लागि खाइरहेको छ, त्यही नै हो नि त होइन। ल त गाइस अब अहिले के साह्रो सङ कुनी के भन्नेहरू पनि आउँदैछ है, हेटर्सहरू छ है भन्ने मुख खाली पाएको छैन कि तिनीहरूले। भन मलाई त भन नभन भन्दिनँ म त, भन के के भन्नु छ भन हो, म त सुन्छु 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 हो।
जुन चाहिँ आर्टमा भनेको छौ नि त्यही आर्टमा सुन्नु पनि मेरोबाट पनि सक्नुपर्छ है तिमीले, त्यो पनि म भन्छु। यति कुरा चाहिँ बुझ है, त्यही नै हो होइन। अब त कसैलाई म केही पनि भन्दिनँ हो, म त जे हो त्यही देखाइदिन्छु होइन, जे हो त्यही हो र रहे हो होइन। अब रियालिटीमा जे छ त्यही देखाउनु पऱ्यो नि त अन्त होइन। कहाँ अब स्क्रिप्ट गरेर माया लाग्दो इमोसनल भएर कहाँ देखाइरहनु, जे हो त्यही देखाउनु पऱ्यो नि त। मन पर्नेलाई पर्छ, मन पर्नेलाई पर्दैन, आफआफ्नो हो त्यो होइन, लिनु र नलिनु, म चाहिँ त्यही भन्छु होइन। अन्त म त्यो क्या हुन्छ नि कसैलाई ठगेर छट्टु गरेर कसैको घरको चोरेर त्यो खाएको छुइनँ क्या, आफ्नो आमा बाउलाई सताउँदै हिँड्दै गरेको छुइनँ मैले। म जे गर्दैछु म आफैमा आफै खुसी पनि छु, घरकोहरू पनि खुसी छ क्या, त्यही नै हो, बुझ्यौ? म चाहिँ त्यति नै भन्छु होइन। तिमीहरू खुसी नहुँदा मलाई केही छैन, किनकि मेरो घरकोहरू खुसी छ, त्योमा मेरो लागि ठुलो कुरा हो क्या, बुझ्यौ? घरमा झगडा परेर बाहिरको मान्छेलाई खुसी बनाउँदै हिँड्यो भने त पक्ला पो हो। आफ्नो घरकोलाई खुसी बनाउन, बाहिरको मान्छे त त्यसै अटोमेटिक खुसी भइहाल्छ। घरमै राम्रो छैन भने बाहिर आएर ए यस्तो उस्तो भनेर कुल भएर देखाएर कहाँ हुन्छ त? घरमा हुनु पऱ्यो नि त, घरमा आफ्नो बेहोरा बानी कस्तो छ के छ त्यो हुनु पऱ्यो नि त होइन। त्यति नै हो गाइस, म चाहिँ अरू केही भन्दिनँ हो। अन्त त्यति नै हो, चिर्ने चिरिरहन्छ, तान्ने तानिरहन्छ, तान्छौ भने तान, म त केही भन्दिनँ होइन। म त जति चाहन्छौ ल मलाई ए छातीबाटै तान्छौ कि खुट्टाबाटै तान्छौ कि जहाँबाट तान, म त यो तानिदिने हो, तान जति सक्छ तान्नु तान, म त केही भन्दिनँ हो, त्यति नै हो। माया छ, त्यही नै हो। छैन हामी चाहिँ लुगा धुनु गएको, म र मेरो माम है माम।
ल।
अन्त अब के गर्नु गाइस, लुगा त धुनै पऱ्यो हो। अब अहिले जस्तो सोचेको कन्टेन्ट तपाईँहरूले जस्तो ल्याउनु सकेको छुइनँ मैले, किनकि के भन्दाखेरि चाहिँ म चाहिँ अहिले गाउँमै छु नि त। अब गाउँमै कामहरू कतिवटा हुन्छ, के काम हुन्छ त्यो कामहरू गर्नु हो पऱ्यो हो। अब काम त गर्नु पऱ्यो नि गाइस हो, अब के गर्नु, अब थला थलामा खोज्नु भएन, अब आफूले बुझेर त्यो काम गर्नै पऱ्यो हो, कोही बात छैन हो। अनि अब यो सिधै मामला बोक्नु अप्ठ्यारो हुन्छ नि त, अब मामला कहाँ बोकाइरहनु हो, बुढी मान्छे उसको फेरि सास बढ्छ हो, फेरि सास बढ्ने फेरि अहिले न्यु खाली हुन्छ हो। अन्त ल त गाइस, अब यहाँबाट म भ्लग बोल्दै भ्लग बनाउँदै जाउँ भनेको सोचेको थिएँ, तर अब यो दुइटा हातमा बाल्टी हुन्छ हो, अब कसरी उयो गर्नु हो। अब न त म अहिले उहाँ तल एकछिन उहाँ रोक्यो भने बनाउँछु ला, न त कि अब सिधै धारामा हो होइन म्याम। बाई बाई भनिदिनुहोस् न,
बाई बाई। को को धन्यवाद।
धन्यवाद भनिदिनुहोस् न। होइन त हिजो क्या, हिजो तपाईँलाई पनि हेरेँ हो, तपाईँलाई पनि मन परायो मान्छेहरूले, हुन्छ भनिदिनु, अहिले एकछिनमा भेटौँ भनिदिनु।
ठिकै छ। हुन्छ, अहिले एकछिन भेटौँ।
Okay bye bye.
Okay, bye bye.
धारा आइसक्यौँ हो। अन्त अब धारा त अस्तिको धारा हो, त्यो देखिरहनु भएको धारा हो। धारामा चाहिँ के भएछ भन्दाखेरि चाहिँ धारामा चाहिँ पानी सुक्नु आँटेछ है, कम्ती छ हो गाइस। अन्त अब यो लुगासुगा धोए हुन्छ, त्यहाँदेखि चाहिँ घर गए हुन्छ, के कसो हुन्छ होइन, त्यहाँ फेरि देखाए हुन्छ होइन। यो लुगा चाहिँ यति बिना छ हो, अब लुगा त धुनै पऱ्यो हो, आफ्नो लाउने लुगाहरू होइन।
उयो चाहिँ नधुँदा नि चल्दैन।
अन्त त्यही नै हो गाइस, अब लुगा सुगा धोइसक्नु आँट्यो होइन। यति खालि छ लुगा, यो डल्लै धोइसकेको। अन्त यहाँ दुईवटा बाल्टीमा छ, एउटा जम्पर र एउटा ब्लेजर छ। अन्त त्यो धुनु छ, अन्त धोइसकेर चाहिँ घर जानुपर्छ होइन। मैले त यति धुँदा त आम्बो कस्तो ढाडहरू दुख्दियो हो, तर बानी हटाएछ हटेछ मेरो क्या बेसी लुगा धुने, हेब्बी ढाड दुख्दिएको नि, उठेर धोइदिएको। अन्त आम्मा हो यात्तिकै दिनु परेको हो। ए तर लुगा चाहिँ फेरि सफा धुन्छु नि, फेरि मैला चाहिँ धोएको छुइनँ नि हो। अन्त यो दुइटा पखाल्छु, अन्त त्यहाँदेखि जानुपर्छ होइन। मेरो मामले पनि पर्खिरहेको छ मलाई, अन्त बहिनीले पनि पर्खिरहेको छ हो, ऊ सेतेले पनि पर्खिरहेको छ। अन्त लुगा सुगा धोइसक्यो, अन्त चाहिँ सिधै गएर घरमा भेट्थ्यौँ ल गाइस। अब के गर्नु, अब दुइटा हातमा बाल्टी हुन्छ हो, कसरी भ्लगिङ गर्नु हो, अप्ठ्यारो पर्छ। अन्त त्यही भएर चाहिँ गाइस म चाहिँ नगएर यहाँ बसिरहेको छु होइन। अन्त मेरो साथीले मलाई कल गरेको थियो, मेरो स्कुलको साथीहरू होइन, अब सबैजना छुट्टिसक्यो होइन, तिनीहरूले मेरो भ्लग हेर्छ। त्यही नै हो केटा हो, जे गर्दैछस् मजाले गर होइन, थाहै छ होइन के कसो के गर्नुपर्ने होइन। अब सानोदेखि पढेको होइन, अब साथीभाइहरू यसरी छुट्टिएर जाँदाखेरि मन त दुख्छ नि त, मलाई पनि दुखिरहेको छ, किनकि अब म सानोदेखि तिमीहरूसँगै पढेँ, तिमीहरू पनि मसँग पढिस्, कति थियो अब हुन्छ नि, अब हेब्बी छ नि गाइस मेमोरिजहरू चाहिँ क्या, अब हुन्छ नि अस्ति भर्खर पढेको जस्तो लाग्छ हो, अन्त अहिले पढिसकेँ हो। अब त्यस्तो ठुलो त भएको छुइनँ, तर पनि क्या अब यसो सोच्दाखेरि चाहिँ ला लु सँगैको साथी पनि छुट्यो, यहीँ र त्यहीँ बस्ने साथी पनि छुट्टिने हो भनेर क्या अब मनमा लाग्दो रहेछ। अन्त त्यसले मलाई भने क्या, ल दोस्त सक्सेस हो, मजाले पैसा कमा यस्तो उस्तो। त्यसले चाहिँ क्या मलाई चाहिँ आज चाहिँ रियलाइज भयो कि मेरो साथीले चाहिँ दुःख बुझेछ, त्यसले त्यसको घरको त्यसले सबै देखेर त्यसले जिम्मेवारी उठाएर त्यो जान्दैछ भनेर मलाई चाहिँ त्यो कुरामा चाहिँ खुसी लाग्यो क्या दोस्त। तैँले पनि यो भ्लग हेर्छस् होला होइन, स्पेसल चाहिँ तँलाई यो होइन।
काम गर, मजाले गर, त्यही नै हो होइन, अगाडि बढ होइन। अब सुख दुःख हुर्काइहाल्यो बाउ आमाले, अब तेरो काम हो, तैँले गर्नुपर्छ होइन। अब म एक्लै छु के छु भनेर त्यो नराम्रो नमान होइन, यस्तो हुन्छ मेरो खालि ब्याड टाइम्स यस्तो छ उस्तो, त्यो नमान क्या दोस्त।
कहाँको?
त्यो सुख दुःख सबै आउँदै जान्छ होइन। आफूलाई स्ट्रङ राख, आफूमा भरोसा गर, म चाहिँ त्यही भन्छु होइन। तर तैँले पनि मलाई धेरै कुरा सिकाइस्, धेरै कुरा सिकाइस् भन्दा पनि धेरै कुरा दिइस्, जति तेरोमा दिनु थियो त्यति मलाई दिइस्, त्यही नै हो क्या दोस्त। अन्त मेरो अरू स्कुलको साथीहरू पनि तिमीहरूलाई मिस गर्छु म दोस्त, के गर्नु। यति बेला अहिले स्कुलमै त हुन्थ्यो, दिल्लगी गर्दै गरेको हुन्थ्यो, लास्ट बेन्चमा बसेर बोल्दै गरेको, मजाले हाँस्दै गरेको हो रहेछ क्या। त्यही भएर चाहिँ गाइस तिमीहरू पनि क्या लाइफको एक एकवटा मुभमेन्ट होइन इन्जोय गरेर राख क्या, सुख दुःख पछि याद आउँछ क्या। अन्त म चाहिँ त्यही भन्छु होइन, ठिकै छ, कोही बात छैन होइन, आफआफ्नो दुःख आफआफ्नोमा छ, अगाडि बढ्नुपर्छ, त्यही नै हो होइन दोस्त। ल त गाइस अहिले एकछिनमा भेट्दैौँ, घर पुग्थ्यौँ हो। हामीले चाहिँ यहाँ बोजूले चिया दिनुभयो होइन माम र नातिलाई।
त्यही
आमामा के हो माम, अनुहारमा त मुस्कान छ त अन्त। ल त गाइस अब हामी माम र म चिया खान्छौँ हो, त्यहाँदेखि चाहिँ घर जान्छौँ होला है माम। घरै त हो जानुपर्ने। अन्त घरमा गएर चाहिँ के कसो हुन्छ, अब घरमा पनि हाम्रो लागि यस्तै चियाले इन्तजार गर्दैछ है माम। अन्त आजको दिन कस्तो भयो माम?
ठिकै छ।
ठिकै छ, मरिलाने केही छैन है है माम?
त्यही त,
बाँचिन्छ लास्ट खेल, मरेपछि तास खेल होइन, त्यही नै हो गाइस।
बाजे नै होला त्यो त।
बाजे आउँदै होला। अन्त के भन्दाखेरि चाहिँ गाइस मैले चाहिँ त्यो अघि मेरो साथीलाई जे भने अब त्यसलाई भनेको क्या, अब कसैलाई मैले नराम्रो भनेको होइन, किनकि अब सँगै सानोदेखि स्कुल पढेको साथी यसरी छुट्टिएर सबैजना जाँदा त अलिक मनमा लाग्छ नि त। चिया पनि छ हो, त्यो आमामा यस्तो यस्तो आयो भने त अरू त के चाहियो अन्त। यहाँ बोजू हाँस्नु हुँदैछ हो, त त्यो नि हजुर छैन नि।
धन्यवाद ल। बिचराको बाबा छैन है?
अन्त त्यही हो गाइस, अब चिया स्या यो बिस्किट सिस्किट खाएर, ए बिस्किट न त बिस्कुट, ए बिस्कुट बिस्किट भन्ने बिस्किट ए जे भने पनि हो, ए चल्छ ऊ खानुपर्छ हो।
त्यसको बाबा छैन नि, सहिद भएको। हजुर।
अन्त त्यहाँदेखि चाहिँ घर जानुपर्छ ल। अब चाहिँ सिधै घरमा भेटौँ ल।
स्कुलबाट ल्यायो नि है मणिपालबाट।
हल्का गफ फेरि दुईजनाको।
यो त्यति बेला कति 12 सालको थियो होला।
गाइस बिस्कुट चिया चाहिँ खानु आँटेको छु मैले हो। बिस्कुट चाहिँ मैले डल्लै खाइसकेँ हो। अन्त यहाँ बोजू बोजूको गफ हुँदैछ, इन्टेन्स गफ, आमामा गफाडी। त्यो नै अब गफ गर्नु हुँदैछ हो। माम नजाने अब उकालो।
जाउँला बिस्तारै। चिया खाइसकेपछि बिस्तारै बिस्तारै यसको घर चाहिँ केता हो है?
अब बिस्तारै ऊ मामले चाहिँ चिया खानुहुँदैछ हो। अन्त चिया खाएर चाहिँ अब चाहिँ हिँड्ने बेटारमा भेटौँ क्या गाइस।
दुनियाँभरि।
ल त बाई बाई। म चाहिँ आइपुगिसकेँ हो यहाँ हो, सबै लिएर अब लुगा सुकाउनु पर्छ होइन। अन्त यहाँ हाम्रो ह्यान्सी केटाले चाहिँ मलाई हेरिरहेको रहेछ, हाकु मामा चाचा के बोल्नु छ। अन्त ऊ यो चाहिँ के भएको भएको हो। त्यही नै हो गाइस, अब यो चाहिँ बाथरुमहरूमा राख्नुपर्छ। अन्त त्यहाँदेखि चाहिँ चिया स्या खानुपर्छ, हल्का गफ हुन्छ होइन। त्यहाँ बोजूले चाहिँ पूजा गर्दैछ है, हो कता भन्दैछ हो। त्यति हो गाइस, अब यो राख्छु। त्यहाँदेखि चाहिँ बुबाले चिया बनाइदिनुहुन्छ होला, अन्त चिया स्या खान्छु, त्यहाँदेखि गफ गर्छु। अन्त के भन्दाखेरि चाहिँ गाइस मेरो अस्ति एक्सिडेन्ट भएको थियो नि, यो खुट्टा क्या, यो खुट्टामा झन् बाँसले लागेर सुन्नेर हो आम्बो हिँड्नु यस्तो साह्रो पर्दैछ कि साँच्ची भनेको आम्बो। त्यो दुइटा बाल्टी त मैले नि कसरी ल्याएँ के ल्याएँ मलाई थाहा छ हो। अन्त के भन्दाखेरि चाहिँ त्यो नै हो गाइस, वाट्सअप ग्याङ, ए खरा आम ऊ यहाँ हेर्नुहोस् ल यो, ए के भयो आज निस्कि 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 तिमीहरू, ए तिमीहरू होइन, तिमीहरू होइन, बेसी घुम्नु होइन तिमीहरू, लु निस्किन्छ निस्कि, म यहाँ निस्किन्छ ननिस्कि, लु निस्कि छिटो। अँ गुड गर्ल। अब बस तिमीहरू दुईजना हो, यिनीहरू दुईजना चाहिँ अब खेल्नु जान्छ। ल त गाइस अहिले चाहिँ खाँदा भेटौँ, हल्का गफ टाक टुकटुक हुन्छ होला, त्यो गफ सुनिदिनुहोस्। चिया खाइसकेँ होइन, अन्त म चाहिँ अब भ्लग यहीँ इन्ड गर्छु होला होइन। अन्त अब आजको कन्टेन्ट त त्यस्तो तपाईँहरूलाई मनपर्ने आएन, तर जति सक्दो जे छ अब मैले मेरोबाट दिएकै छु है। अन्त तपाईँहरूले पनि मलाई माया दिनुभएको छ है, मलाई खुसी लाग्छ क्या। अन्त के भन्दाखेरि चाहिँ गाइस अब घरमा कतिवटा काम हुन्छ के हुन्छ त्यो पनि गर्नै पऱ्यो होइन। दिन डेली घुम्नु म सक्दिनँ होइन, अब त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ हो। अन्त अब म घुम्ने प्लानहरू आउँदैछ, छिटो नै आउँदैछ अब हो। जुन दिन आउँछ त्यो दिन चाहिँ दामी आउँछ, बथाला आउँछ, यो चाहिँ लेखेर राख्नुहोस् हो। अन्त के भन्दाखेरि चाहिँ गाइस अब मेरो स्कुलको साथीहरूलाई म मिस गर्छु, स्कुल पनि मिस गर्छु, किनकि अब मैले स्कुल पनि सकेँ हो। साथीभाइले पनि यसो भन्छ माया लाग्दो, मन दुख्छ। अब त्यो तपाईँहरूले पनि फिल गर्नुभएको होला अब, किनकि मेरो कतिजना मभन्दा ठुलैजना तपाईँहरू ठुलैहरूले पनि हेर्नुहुन्छ भ्लग होइन। अन्त त्यही नै हो, अब अरू त के भन्नु हो। अब मेरोबाट केही नराम्रो छ, मेरोबाट केही नराम्रो लाग्यो भने, केही नराम्रो मैले भने त्यसको लागि I'm so sorry होइन। मैले के गर्दा के गर्नु सकिनँ, के भन्नु सकिनँ भने चाहिँ त्यसको लागि चाहिँ I'm so sorry. मेरो बोलीले तपाईँको मन दुख्यो के भयो भने चाहिँ त्यसको लागि I'm so sorry हो। अब म सरी खालि भन्नु सक्छु। अब जे भइसक्यो त्यो के के भनिसकेँ त्यो म कुरा मिलाइरहनु सक्दिनँ, सुधारिरहनु सक्दिनँ। म भगवान् होइन, होइन, हरेकजनाको मन बुझ्दै हिँड्ने होइन। त्यही नै हो guys, hope you guys enjoy this video, like share subscribe होइन। अन्त सानो भए पनि छोटो भए पनि कमेन्ट छोडिदिनु होला होइन। अन्त त्यो बेल आइकन पनि क्लिक गरिदिनुहोस् होला, किनकि मेरो भ्लग आयो भनेर तपाईँहरूकोमा आइपुग्छ होइन। अन्त त्यही नै हो गाइस, बाई बाई गाइस, भोलि भेटौँ न्यू कन्टेन्टमा। अब भोलि कस्तो हुन्छ के हुन्छ होइन, कता जान्छु के गर्छु त्यो तपाईँहरूलाई भन्छु। आजको भ्लग चाहिँ यति नै थियो हो। अब के भन्नु, यस्तै छ गाइस, त्यही नै हो, बाई बाई।